आजको यस भिडियोमा हामी जावाको ट्युटोरियलहरू कसरी हेर्ने भन्ने कुरा सिकाउँछौँ। हामीले अहिले बेसिक जावा ट्युटोरियलहरू अपलोड गरिसकेका छौँ। तपाईँले अहिले हाम्रो तिनवटा ट्युटोरियलहरू जस्तै बेसिक, इन्टरमिडिएट र एडभान्स तपाईँले जावा स्क्रिप्ट सिक्न सक्नुहुनेछ। जावा स्क्रिप्ट भन्दा जावा स्क्रिप्ट पनि छ। अहिले तपाईँको मोबाइलमा सर्च गर्नुभयो भने पनि हाम्रो वेबसाइट एकदमै रेस्पोन्सिभ छ। तपाईँले मोबाइलबाट पनि एकदमै सजिलो तरिकाले पढ्न सक्नुहुनेछ र तपाईँले यहाँदेखि पनि सजिलो तरिकाले पढ्न सक्नुहुन्छ। जस्तै यहाँ मैले यो सर्च हाने होइन जावा ट्युटोरियल, जस्तै हेलो वर्ल्ड प्रोग्राम भन्ने आयो। यो तपाईँले हेलो वर्ल्ड प्रोग्राम भनेको सिम्पलेस्ट वेमा चाहिँ हामीले जावा स्टार्ट गर्नुलाई भनिन्छ। Public class hello world, public static void main string array अनि सिस्टम आउट हेलो वर्ल्ड रह्यो, अनि भेरिएबल डेटा टाइप्स रह्यो, भेरिएबल र डेटा टाइप्स, अनि बेसिक इनपुट आउटपुट रह्यो, अनि त्यसै गरी अर्थमेटिक अपरेसनको कुराहरू रह्यो। अनि नजानेको कुराहरू के छ त भन्दा यसमा फाइदा, तपाईँले यसमा नजानेको कुराहरू तपाईँले हाम्रो च्याटबटमा गएर सोध्न सक्नुहुनेछ। जस्तै मैले यहाँ भेरिएबल एन्ड डेटा टाइप्स भन्ने सर्च हाने होइन, जस्तै भेरिएबल एन्ड डेटा टाइप्स भन्ने सर्च हान्यो भने तपाईँले भेरिएबल र डेटा टाइप्सको बारेमा यहाँ पढ्न सक्नुहुनेछ। जस्तै मैले यहाँ सर्च हाने WHAT what do UMN mean by VARIABLES variables and DATA types भनेर यसरी सर्च हान्यो भने तपाईँलाई यो च्याटबटले रेस्पोन्स दिन्छ। 10वटा क्वेरीहरूसम्म चाहिँ हामीले सजिलरी यो क्वेरीहरू स्टोर गर्छौँ है। त्यस पछाडिको सिस्टमहरू अब हामीलाई पनि क्लाउड स्टोरेजहरू चाहिन्छ, त्यही भएर यो अझै हामीले बनाउँदैछौँ। तपाईँले मोबाइलबाट पनि एकदमै सजिलो तरिकाले यी कुराहरू पाउन सक्नुहुनेछ। हेलो वर्ल्ड, भेरिएबल, अनि त्यसै गरी basic input output, arithmetic operation, if else statement, अनि मेथोड, फाइल रिडिङ, यी सबै कुराहरू तपाईँले number guessing game, hash map basic रह्यो, अनि त्यसै गरी डेट एन्ड टाइम प्याकेज, अनि इन्टरफिरेन्स, अनि इन्क्याप्सुलेसन, एसेस मोडिफायर, यी कुराहरू सबै यहाँ बनाउँदै जानु पढ्दै जानुहुनेछ। र नजानेको कुराहरू सबै तपाईँले कमेन्ट गर्नुभयो भने हामीले त्यसको रिप्लाई पनि दिनेछौँ र कमेन्टमा जति कुराहरू फिडब्याकको रूपमा दिनुहुन्छ हामीले त्यसलाई पोजिटिभ रूपमा लिनेछौँ। र भेरिएबल एन्ड डेटा टाइप्स भन्ने कुरा आइसकेको छ, यसरी यहाँ आउँदै जान्छ। अनि तपाईँहरूले यसरी पढ्नुभयो भने तपाईँलाई एकदमै सहज हुनेछ। यी कुराहरू तपाईँले जति सिक्नुहुन्छ, जति आफै सिक्दै सिक्दै जानुहुन्छ, त्यही अनुसारले यी कुराहरू तपाईँहरूले गर्न सक्नुहुन्छ। र नजानेको कुरा तपाईँको लागि यहाँ तपाईँले सिकेको जस्तै जावा सिक्नुभयो भने हामीले यहाँ जावाको कोड कम्पाइलर पनि राखिदिएका छौँ। तपाईँले कोड कम्पाइलरको थ्रुबाट तपाईँले यो कुराहरू एसेस गर्न पाउनुहुनेछ र सिधै यहाँ कोड कम्पाइलरमा अब कति कुराहरू प्र्याक्टिस गर्न मन लाग्छ ती कुराहरू सबै यहीँ आएर पनि प्र्याक्टिस गर्न सक्नुहुनेछ। यो फिचरहरू हाम्रो वेबसाइटमा रहेको छ है। अनि नजानेको कुरा सकभर हामीलाई जति फिडब्याकहरू दिनुहुन्छ त्यति हामीलाई एकदमै सजिलो हुन्छ। र यी कुराहरूले अब जस्तै यहाँ मैले ऊ हाने भेरिएबल र डेटा टाइप्स हाने, अब यहाँ मैले छोटोमा राखिदिएको छु। अब तपाईँलाई एकदमै विस्तृत रूपमै जुन कुरा टाइप हान्नुहुन्छ, सर्च गर्नुहुन्छ, त्यो कुराहरू यहाँ आउँछ। What is variable भन्यो, variable is like a name container storage box भन्यो होइन, यसले के के काम गर्छ, क्यारेक्टरिस्टिक, अनि त्यसै गरी भ्यालु रह्यो, डिक्लेरेसन, एसाइनमेन्टको कुराहरू रह्यो, इक्जाम्पल इन पाइथनमा भन्यो, हामीले जावामा हेरेको थियौँ होइन। अब यहाँ कुन टाइपको चाहियो, भेरिएबल मोड अनि what is data type variable भन्यो, यसको एक्सप्लेनेसन गरिदियो। अनि त्यसै गरी अर्को रहेको छ how variable and data types works together भन्यो। यी कुराहरू सबै यहाँ पाउन सक्नुहुनेछ। र योभन्दा पनि राम्रो चाहियो भने तपाईँ हाम्रो यहाँ च्याटबट रहेको छ। च्याटबटमा तपाईँले विभिन्न खाले मोडलहरू युज गर्न सक्नुहुन्छ, जस्तै ग्रोक 4, ग्रोक 4 फास्ट, अनि ग्रोक कोड फास्ट, डिपसिक R1 रहेको छ, क्लाउडी 3.5 अनि GPT 4.0 search रहेको छ। यी मोडलहरू तपाईँले युज गर्न पनि सक्नुहुनेछ र हामी यसलाई अझ अपडेट गर्दै गर्दै पछि जानेछौँ। यसरी तपाईँलाई हरेक कुराहरू यसले सिकाइदिनेछ। अहिलेलाई हामीले यहाँ बेसिक मात्रै बनाउँदैछौँ। अहिले अब टाइम हामीले अर्को कुरामा पनि फोकस गर्नुपर्ने भएकाले हामीले यसलाई यसरी बनाएका छौँ। जस्तो तिनवटा मात्रै छ, HTML, CSS, JavaScript, Java चारवटा पाँचवटा छ। सी पछि पछि C++ हाल्छौँ होइन, C#।
सबै हाल्छौँ। अहिलेलाई नआत्तिनु होला, अहिलेलाई यति टुलहरू युज गर्दै गर्दै जानु होला। अनि एसइओको कोर्सहरू रहेको छ, बेसिक, इन्टरमिडिएट, एडभान्स एसइओको कोर्सहरू पनि हामीले बनाउँदैछौँ, डिजाइन गर्दैछौँ। यसको लागि अब कस्ता कस्ता राख्ने भनेर हामी हजुरहरूलाई एकदमै सहज रूपमा पढ्ने तरिकाको कोर्सहरू डिजाइन गर्छौँ। ल हस् त, धन्यवाद।